तपाईँको नाम?
मेरो नाम कान्छी माया फ्याक हो।
हजुर,
कमला हो कि?
कमला एकदम नाम कान्छी नाम अब मिमी सुन ल यो
अँ,
कमला पनि हो,
कमला भनेको त अब पछि हो, यो नाता के अरे यो कान्छी नाम भनेको चाहिँ नातामा भएको।
नागरिकतामा छ होइन?
खासमा यहाँ चाहिँ त्यो नातामा भएको नाम भन्नुपर्ने कि बा
कमला भनेर चिनिन्छ कि।
ठिक छ, म कमला भनेर पनि यो गरेँ,
जुनै भने
ए
नागरिकतामा भएको प्रिन्ट भयो भने झन् राम्रो पछि होइन। अनि
नागरिकतामा चाहिँ कान्छीमा है।
अँ हजुर,
सुन्नु न, तपाईँ एक्लै बस्नुहुन्छ?
एक्लै, म एक्लै।
एक्लै बस्नु। अनि त्यो बच्ची कतिखेर राति भागेर आएको थियो, कस्तो अवस्थामा आएको, थोरै त्यो स्मरण गर्नु न, सुनाउनु न त्यो शीतल
त्यो सीता बहिनी अब यतो नातिनी कुदेर आउँदा अब खोइ म अब आफ्नो घडी मेरो हातमा थिएन, टेबल घडी पनि थिएन। अब अन्दाजमा अब गर्दाखेरि बा 10:30 मैले भन्दा पनि ठ्याक्कै 11 बजेको थियो कि बा कस्तो हो, अब रात अँध्यारो थियो, मैले 11 बजेको जस्तो मलाई अन्दाजीमा।
थियो, के भन्दै आयो बच्ची चाहिँ, कसरी आयो?
त्यो नानीले अब के भन्छ र, अब हामी सुतेको थियौँ, मैले अब पुरा त्यो भारी निन्द्रामा अब म सुतेको थिएँ। अब त्यतिखेर चाहिँ बोजू बोजू दुईचोटि उसले कराउँदा मैले सुनेन। एक लास्टमा भन्दाखेरि बोजू भन्दाखेरि अनि को हो भन्दाखेरि छिटो खोल न, ढोका खोल न बोजू भन्यो। अनि त्यहाँदेखि म उठेर त्यो खोल्दाखेरि ऊ भित्र कुदेर पस्यो। अनि त्यतिकै अब म त्यो ढोका मैले बन्द गरेँ अनि हामी बस्यौँ भित्र।
बत्ती बालेर हेर्नुभयो, चोटपटक देख्नुभयो त्यतिखेर?
बत्ती पनि आएन, त्यो मोबाइलकै बत्तीले मैले हेरेको। त्यो हातमा मात्रै थियो, अब हातमा खुन थियो, अब खुट्टामा यहाँ अलिअलि यो लुगामा लागेको थियो, त्यसको हातकै यसो गरेको थियो यहाँ, अनि ट्याप्पै यहाँ खुन यहाँ लागेको थियो। अब त्यो खुन देख्दा नै मलाई अत्तालेर कस्तो मेरो जिउ भयो।
नानी कसरी भाग्न सफल, उम्किन सफल भयो त्यहाँबाट भएन?
त्यो नानी अब कुदेर आउँदा अब ऊ कहाँ बस्यो होला भरे मात्रै, अब ऊ त्यो नानी आउँदाखेरि अब 11 बजेको थियो होला मेरो अन्दाजी।
अनि त्यो बच्चीलाई के भएर यस्तो भयो, किन कुदेर आयो भनेर सोध्नुभयो कि उसैले भन्यो?
हेलो, हजुर
त्यति बेला चाहिँ डर लागेर मैले सोधिनँ।
हजुर,
अब बोल्दाखेरि अब अझै
ए, त्यो
हेलो,
फेरि सुनेर आएर हामीले मार्छ कि भनेर त्यत्तिकै थरथर कामेर डरले, अब डरले
भनेपछि मासतिर हत्या हुँदैछ भन्ने चाहिँ थाहा भयो होइन?
को रे?
बच्चीले नै भन्यो।
बच्चीले अब बिहान 5 बजीमा उसले हामीले सोद्धाखेरि अब मान्छेहरू आएर सोद्धाखेरि मात्रै अब हामी ढुक्कै भयो होइन।
ए, म त्यहाँ सोध्छु है कहाँ लगेको छ ल, एकछिन
5 बजी बजेर सोद्धाखेरि उसले भनेको।
म एकछिन ल सोध्छु ल कहाँ लगेको छ भने ल।
त्यो मान्छे अलिक बत्ती मार्दै बाल्दै हत्या गरेको के भन्थ्यो बच्चीले?
ए ल ल, म त्यहाँ एकछिन नम्बर त्यहाँ एकछिन म सोध्छु ल।
त्यो बच्चीले अब त्यसो त अब बिहान पहिले त अह भनेन, मैले सोधिनँ।
बिहान चाहिँ के भन्यो?
बिहान चाहिँ अब एकजना मान्छे मुख छोपेको थियो, आयो भन्यो, त्यसले कुद्यो, अब त्यसले मलाई खेदायो भन्यो नि, अँ खेदायो भन्यो नि।
खेदाउनु खेदायो उसलाई।
त्यति मात्रै। अब त्यो नानी पनि बेहोस गरेर कहाँ बोल्नु सक्छ र, अब म त सोधिनँ। त्यो एकचोटि अब त्यही अब डरले अब त्यतिकै बस्यौँ रातभरि।
बच्चाको चाहिँ कस्तोमा चोट थियो?
बच्चाको त्यो नानीको चाहिँ यस्तो हातमा यस्तोमा खुन
कुन हात?
दायाँ हातमा,
त्यतिकै, यो दायाँ हातमा
दायाँ हात?
दाहिने कि देब्रे थियो? दायाँ भनेको छ त्यो पुलिसले त।
यो नै होला। यस्तो गर्दाखेरि उसको भुँडीमा लाग्दाखेरि यस्तोमा ट्याप्पै खुन यहाँ लागेको थियो यो
दाहिने हो?
त्यो ढोकामा चुहिएको हेर्दा पनि दायाँ हातै हो कि, तल साइडमा चुहिरहेछ नि त।
हुँदैन नि होला। यस्तो यसरी समातेर नि
सुन्नुहोस् न दिदी, त्यो हत्या गर्ने मान्छेले के अनुहार छोपेको थियो कि के थियो अरे?
अब त्यो हत्या गर्ने हो कि अब त्यति राम्रो त मैले सोधिनँ, त्यो नानीले भनेन, अब कहाँ अब सोध्नु।
के कालोपट्टि के भन्ने भन्थ्यो नि?
यस्तो मुख छोपेको थियो मात्रै भने एकजना उसले त्यति राम्रो देखिन हेरेन अरे उसले। अब त्यतिकै भाग्यो होला त्यो नानी, अब कहाँ लुकेर अब भरे मात्रै मेरोमा त आएको हो, अब त्यो सुत्नुको लागि आएको कि बा अब एकछिन बोजूकोमा गएर बस्छु भनेर उसले कुदेर आउँदाखेरि अब त्यो चिप्ले होला नि, त्यो चिप्ले होला मेरो त्यो अँगनमा पुग्ने बेलामा चाहिँ चिप्लेर यति लामो त्यो माटो चिप्लो भएको छ, त्यहाँ ढुङ्गामा खुन पनि यस्तो लागेको छ।
भनेपछि त्यो बच्ची त्यहाँ हत्या भइसकेपछि भाग्यो, भागेर कहीँ गएर बस्यो अनि पछि मात्रै त्यहाँ आएको।
पछि मात्रै तल बोजूको मेरो घरमा कुदेर आएको।
त्यहाँभित्र हत्या हुँदैन त्यो घरमा आएर तपाईँको आएको होइन, पछि आएको।
अँ होइन होइन, अब पछि आएको ल। अब हामीलाई तल सुत्ने मान्छेले के थाहा भयो, थाहा भएन, हामीले पराएको के थाहा।
कति बजे घटना तपाईँकोमा आइपुगेको घटना नानी पछि?
त्यो नानी आउँदा अन्दाजी मेरो अब मोबाइल थिएन, घडी थिएन, अब मैले अन्दाज गर्दा अब ठ्याक्कै बा 11 बजेको थियो कि बा जस्तो लाग्यो मलाई। अब त्यो टुङ्गो मेरो नाम कान्छी माया फ्याक हो,
हजुर के नाम भन्नुभयो? फेरि भनिदिनु त।
कान्छी माया फ्याक हो।
अब यस्तो घटना भयो होइन, अहिले अब गाउँमा त्रास सिर्जना भइरहेको छ होइन। अब गाउँमा कतिपय त अब असुरक्षा बढेको कुरा पनि आइरहेको छ होइन, के भन्नुहुन्छ अब यो सुरक्षाको विषयमा?
खोइ अब के भन्नु मलाई त अब यहाँ परेर भन्नु पनि पो आउँदैन हो, के भन्नु अब।
गाउँमा बस्न कस्तो असुरक्षा भएको छ कि के छ?
ए म चाहिँ डरले अब म चाहिँ अब यहाँ बस्नु सक्दिनँ, त्यो त भन्छु। म एक्लो
कहाँ बस्नुहुन्छ त अब तपाईँलाई?
अब चाहिँ म यहाँ मनमा मेरो टुङ्गो भएको छैन। अब यहाँ माथि हाम्रो भन्ज्याङ बजार छ, यहाँ माथि त्यहाँ गएर बस्नु कि बा भन्दैछु म अहिले।
तपाईँ त्यो हत्या भएको त्यो घर हत्या भएको घरको डर कि अब बाहिर त्यो अरू मान्छे चाहिँ त्रास भएको
दुइटै त्यो पनि डर अब मलाई, अब फेरि आएर फेरि अब मार्छ कि भन्ने त्यो पनि डर।
त्यही डरले चाहिँ गाउँ छोड्न आँट्नु भयो।
अनि मान्छे त्यहाँदेखि झुन्डेर मरे पनि भन्छन्, अब कसले मार्छ भए अब डर।
अब त्यो अब डर अब के हो, अब छोरी मान्छे अहिले हो, अब कमजोरी, अब त्यो डर नै हुन्छ नि। अब मेरो अब डर छ, अब फेरि त्यहाँ बस्नु अब नसकिने भयो, एक्लै हो। अब मेरो घर लास्ट अब छ, अब त्यहाँ घर कुनै पनि छ, यो डाँडादेखि उता अब सबै झिरिपै खतम भयो, अब कसरी बस्नु त्यहाँ, त्यसले गर्दा म बस्नु सक्दिनँ।
तपाईँ चाहिँ त्यो हत्या हुने घरको चाहिँ के पर्नुहुन्छ?
त्यो हत्या हुनेको मेरो उसको दाजु हो, त्यो बमकुमार। अब त्यो मर्ने चाहिँ अब मेरो काकाको छोरा मेरो दाजु हो।
ए
तपाईँले यो सबै एउटा शव देख्नुभयो कि भएन? त्यो जुन हत्या गरिएको शवहरू थिए, विभत्स तरिकाले हत्या गरिएका ती शवहरू
मैले
बिहान आएर हेर्नुभयो?
बिहान
बिहान आएर त एक झलक म माथि माथि आउँदाखेरि त्यो दाजुले अलिकति मैले देखेको, म त्यति राम्रो हेरिनँ मैले।
तपाईँले हेर्नुभएको, तपाईँले मान्छेले गाउँले हेरेको कति समयपछि प्रहरी प्रशासन आइपुग्नु भयो?
त्यो पहिले म त्यहाँदेखि बिहान मात्रै, बिहानभरि मात्रै नि।
बिहान मात्रै प्रहरी आयो होइन? कति बजीतिर?
कति बजीतिर आयो होला?
अब मैले त्यति टुङ्गो थाहा भएन, अब घरि अब हातमा छैन मलाई। अब
प्रहरीहरूलाई कतिखेर खबर भएको थियो? कति बजीतिर?
खबर अब 5 बजी 6 बजेको थियो होला। मैले
होइन, आउनु त 6 बजी आयो कि उनीहरूलाई खबर चाहिँ भयो नि त, कि सबैले 6 नै बजी थाहा भएको?
खबर अब मलाई थाहा भएन, अब यहाँ काकाहरू छ।
गाउँलेले कति बजी थाहा भयो ठ्याक्कै यस्तो घटना भयो भनेर? मान्छे 5 बजी नै।
5 बजेर मात्रै, 5 बजेर।
तपाईँलाई यो घटना के लाग्छ? एकैजनाले हत्या गरेको हो जस्तो लाग्छ, यसमा अरूको पनि संलग्नता छ भन्ने लाग्छ?
अब एकैजनालाई खोइ म त अब के गर्नु, अब
तपाईँलाई चाहिँ कस्तो लाग्छ? अब 9 जनाको हत्या भएको छ होइन, अब यो विभत्स तरिकाले धारिलो हतियार प्रयोग गरेर जुन हत्या गरिएको अवस्था छ, यो हेर्दा चाहिँ तपाईँलाई चाहिँ के एकैजनाले सम्भव छ जस्तो लाग्छ कि छैन?
एकैजनाले त जस्तो लाग्दैन मलाई, अब धेरै नै अब जस्तो लाग्छ मलाई।
यो घटनाको प्रकृति हेर्दा चाहिँ धेरैजनाको संलग्नता छ कि भन्ने तपाईँलाई आशंका?
तपाईँहरूलाई यहाँ गाउँमा बस्न कतिको उचित छ छैन, भोलि पनि हामीलाई पर्न सक्छ सक्दैन, यो डर त्रास कतिको भइरहेको छ तपाईँलाई?
डर निकै भएको छ नि। हामी त यहाँ अब कति डर भएको छ भने अब कसरी बस्नु, अब फेरि पनि यस्तो भयो भने भन्ने डरै छ सर।
अब यो तपाईँले घटना नजिकबाट हेरिराख्नु भयो, छिमेकी पनि हुनुहुन्छ होइन, यो घटना एकैजनाले घटाएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
एकैजना लाग्दैन, म चाहिँ आयो भने 8 जना 9 जना त आयो कि भन्ने शङ्का नै भएको छ।
यो घटनाको प्रवृत्ति हेर्दा चाहिँ धेरैजनाको संलग्नता देखिन्छ।
धेरैजनाकै शङ्का भएको छ, एकजनाले कहाँ सक्छन्।
यो तपाईँले घटनास्थलमा पनि पुग्नुभयो होला होइन, सब कस्तो देख्नुभयो?
सबैले देख्यौँ, अब माथि त गयौँ न, यता पर चाहिँ गयौँ, सबैले देख्यौँ। के अब यस्तो भनेर हामीहरू त अब डर पनि लाग्यो। यस्तो गरेर के त्यो बुढो मान्छे साह्रै नै उयो, हामीहरू त अनि बोल्नु पनि सक्यौँ न, हात खुट्टा नै लागेन। अनि यता आएर म त यहीँ चुल्हामै यस्तो पकाउँदै बसिरहेँ। अनि अरूहरू आयो उतै बस्यन्, म चाहिँ बिहानभर यहीँ नै थिएँ।
गाउँ पनि पातलो छ, गाउँमा अलिक हट्टाखट्टा युवाहरू छैनन्?
पातलो छ गाउँ पनि। छैनन् हाम्रो गाउँमा त युवाहरू नै त्यति छैन हाम्रोमा।
युवाहरू भएकै नभएकै वैदेशिक योजना गएका कि
योजना अब कति युवाहरू त्यति छैन हाम्रोमा, छैन भन्दा पनि छ होला नि।
विदेश गए होइन?
विदेश गयो, कोही आएका छन्, कोही अब जानु आँटेको छन् होला, छन् एक दुईजना छैन भन्दा सर।
अब के गर्दाखेरि चाहिँ यहाँ ढुक्कले तपाईँहरू बस्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो ढुक्क हुनु त मनै छैन, डरै छ। हिजो यस्तो भएर यहाँ नै सुतौँ न, अब उतै पर पर गयौँ, अब बाटोकै मुनि छ घर, अनि डर लाग्छ नि, निकै डर लाग्छ।
कहाँ सुत्नुभयो?
अब बस्नु निकै समस्या भएको छ,
शान्ति सुरक्षा अब यहाँ प्रहरी चौकीहरू चाहिँ यहाँदेखि कति टाढा पर्छ?
निकै टाढो पर्छ नि त। अब माथि दशमी पुग्छ, पुग्नुपर्छ, तर अहिले त ऊ फोन छ र बोलाउनु पर्छ फोन।
अब हिजो त बाहिरै गएर सुत्नुभयो, आज पनि अब बाहिरै गएर सुत्नुहुन्छ, त्यो साध्य हुन्छ है?
अब कुनी त डर भन्ने अब लुकाउन सकिएन।
अब डराउँदै सुत्नै पर्छ होला नि। अब
घरमा छोरा मान्छे हुँदैन तपाईँ?
छोरा मान्छे छ मेरो जहान अहिले तल गएको छ, तल लगेको छ, अलिक बोल्ने जान्ने ऊ छ कि, अनि त्यसले गर्दा अब यता छैन। दाजु हुँदा दाजु जाने होला, ऊ पनि पर बिराम छ र हिजो अपरेसन गर्यो होला। हामीहरू यता यस्तो छक्कै परिहालेको छौँ, के गर्नु गर्नु।
तपाईँले यो घटना चाहिँ कतिखेर थाहा पाउनुभयो?
यो घटना चाहिँ 6 लाग्यो होला नि, 5 बजी।
5 बजे तपाईँले यो घटना थाहा पाउनु।
थाहा भएको। यही कान्छी आए यस्तो भयो, अब के गर्नुपर्ने भन्ने अब सल्लाह गऱ्यौँ। अब उता झट्टै जानु हुँदैन त।
अहिले त्यसो भए तपाईँलाई यो गाउँमा बस्न पनि असुरक्षा भइरहेको छ।
मर्ने यहाँ ढुकढुक गरेर मर्नु आँटेको छ। अनि हिजो उतै सुत्यौँ, अब कहाँ जानु भन्ने भएको छ यो।
सरकारले चाहिँ शान्ति सुरक्षाको व्यवस्था गरिदिनु पर्यो भन्ने तपाईँहरूको माग छ।
अब चाहिँ त्यस्तै नै गर्नुपर्ने अब हुन्छ होला नि सर,
यहाँ चाहिँ तपाईँहरूलाई शान्ति सुरक्षाको व्यवस्था मिलाइदियो भने चाहिँ यहाँ बस्न सकिन्छ, नत्र भने बस्न सकिँदैन भने।
नभए सकिँदैन। यस्तै भएपछि अनि कसरी सकिन्छ? हामी पनि एकछिन त ज्यानको माया हुन्छ होला भन्नेमा ऊ छ सर।